सालमा एकचोटि हामीले यो गलैँचा धुने, अनि यो गलैँचा धुने भनेर आज हामी यो खोलामा आएको र खोलामा मजाले चाहिँ गलैँचा धोएर जाने हो। मैले पानी हालिदिने, मेरो श्रीमतीले मजाले चाहिँ साबुन लाएर रगट्ने, अनि त्यहाँबाट यो गलैँचालाई एकदम सफा बनाएर फेरि घरमा लगेर सजाउने। यसरी खोलामा आएर नुहाउनु, खोलामा आएर कपडा धुनु अलग्गै मजा आउँछ र यसको मजा हामी बुढाबुढीले लिँदै। ल अब त साबुन लगाइयो, साबुन लगाएर चाहिँ अब यो पखाल्ने काम हो। अनि पखालेपछि चाहिँ एकदम सफा हुन्छ र एकदम सफा गर्ने हाम्रो विचार हो। सफा गरेपछि फेरि बल्ल सुकाउने। अब सुकाउन त लाग्ला नि 2 दिन 3 दिन त यो त। वाह, खोलाको मजा नै अर्को, पानीसँग खेलेर केटाकेटीमा जस्तै भयो अहिले त। गलैँचा नि सफा भयो, खोलाको मजा पनि आयो। क्या आनन्द छ हो। तपाईँहरू पनि चाहिँ जाँगर लगाएर आउनुहोस् है खोलातिरै यस्तो गर्न। यस्तो गरेपछि दुडै मजा। अब भरे बेलुका त टन्न फेरि खाना पनि रुच्छ यति काम गऱ्यो भने। अघि एउटा ठुलो पखालिसकियो, त्यो ठुलो एउटा क्लियर भयो। अब यो सानो सानोहरू एकैछिनमा खोलामा मजाले धुँदै, अब त एउटालाई 10 मिनट लाग्दैन होला नि, सुल सुल काम त फटाफट हुन्छ।
अब
अब त काम फटाफट भइहाल्छ नि। अघि पो ढिलो भयो त त्यो एउटा ठुलो भएर। अब त एउटाले साबुन लाउने, एउटाले पखाल्ने, एउटाले साबुन लाउने, एउटाले पखाल्ने गरेपछि त यो सानो सानो त फटाफट हो। अब धेरै बेर लाग्दैन यो त। ठुलोले जो थकाउनु सकायो हामीलाई। अब त काम छिटो छिटो भएपछि त थाके जस्तो पनि लाग्दैन, काम पनि एकैछिनमा सकिन्छ। कति जोसिएर गरेको खोलाको चिसो पानी, अलि साबुन जान मान्दैन क्या फेरि यो पानीले, हात चाहिँ चिप्लै रहन्छ।
ल, आजको यो पालिको यो वर्षको गलैँचा धुने कार्यक्रम पनि अब अन्तिम चरणमा। अब फेरि अब यो सबै भइसक्यो।
ढुङ्गामाथि बसेर गलैँचा धुने, यो अब लास्टै होला। अब यो पछि चाहिँ छैन गलैँचा मेरो घरको। अनि साफसफाइ पनि सकियो। यो पछि नुहाइ धुवाइ गर्ने अनि घरतिर प्रस्थान। त्यहाँबाट बाटोमा गएर भोटे बस्तीमा गएर भोटे मोमो खाने, टन्न लाएर अनि घरतिर बल्ल लाग्ने। यो पानी यति सफा छ, हेर्नु त्यो तल ढुङ्गा पनि चाहिँ क्लियर देखिएछ।
यति सफा पानीले धोएपछि त एक वर्षलाई पुग्यो।
यति सफा पानीले धोएपछि त यो गलैँचा त्यसै एक वर्षलाई पुग्छ। अनि यो माछ हामी यति यहाँ यसरी कपडा धोइरहेको पनि त्यहाँ सानो सानो माछाहरू खेलिरहेछ, तर यो हामीले क्यामेराले चाहिँ त्यति तान्न नसक्ला त्यो माछालाई, तर जे होस् खेलिरहेछ। अलिक ठुल्ठुलो त खुट्टामा पनि गएको थाहा पाएको छ। ल ल ल ल ल, माछा जस्तै बगेछ कार्पेट पनि, कति राम्रो देखिएको त्यो कार्पेट पानीभित्र पनि। अन्त कार्पेटको मुनि त्यो ढुङ्गा हेर नि, ढुङ्गा चिलिक्कै देखिएछ। अनि यो छहराको आवाज फेरि सानो भने पनि झर्ना, झर्नाको सँगसँग अहिले सबै गलैँचा धोइसकियो। ठुलो गलैँचा चाहिँ लौ त लगाएर सुकायो ठाउँ नभएर, सानो सानो गलैँचा जति यहाँ सुकाउँदै अब हामी फेरि खोलाको मजा लिँदै नुहाउँदै अनि नुहाइसकेपछि बल्ल घरतिर प्रस्थान। जे होस्, आज दिनभरि चाहिँ यो झरनाको मजा लिइयो, नुहाइयो, त्योभन्दा नि राम्रो काम गलैँचा धोइयो। खोलामा दिनभरि घुम्दा पनि आनन्द आउने र यो छङछङ आवाज, यो छङछङ आवाजले चाहिँ एकदमै मनलाई आराम दिलाउने खालको भयो भन्दै सम्पूर्ण इष्टमित्रहरूलाई नमस्कार। अब खोलामा आएर गलैँचा धोइयो। गलैँचा धोइसकेपछि फेरि यो मूलको चिसो पानी लगेर पिउने भनेर हामीले चाहिँ यहाँ फेरि यो बोतलहरूमा पानी भर्दै,
काम छैन यिनीहरूलाई।
अनि यो चिसो पानीको स्वाद भनेको अलगै हुन्छ, मूलको पानी भनेको अलगै। आज खोलातिर आएर गलैँचा पनि धोइयो, पानी पनि भरियो। अनि यो उहिले उहिले मैले चाहिँ प्राय गाउँघरतिर मात्रै देखिन्थ्यो यो फुल। यो फुलको नाम केवरा हो। फुल जति राम्रो छ त्यति नै राम्रो मिठो बास्ना आउँछ। तपाईँहरूले पनि यो फुलको सुगन्ध लिन नपाए पनि यही भिडियोबाट भने पनि तपाईँहरूले यो फुलको आनन्द लिनुहोला भन्दै सम्पूर्ण मेरा इष्टमित्रहरूलाई नमस्कार तथा धन्यवाद।